नमस्ते आदरणीय साथीहरू, पहिला त म तपाईहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यदि आलोचना गर्नु नै छ, असहमति जनाउनु नै छ भने प्लिज सभ्य भाषामा चाहिँ गरिदिनु होला यो कमेन्ट बक्समा पनि, किनभने आजको मेरो भनाइ तपाईहरूलाई धेरैलाई मन नपर्न सक्छ। तर म यो कारणले चुपचाप लागेर बस्न भने सक्दिनँ र मिल्दैन पनि। त्यसैले मैले मेरो ओपिनियन दिनको लागि नै यो भिडियो बनाउने निर्णय गरेँ, किनकि मलाई लाग्छ यी भन्नै पर्ने विषयहरू हुन्। काभा मेन्स नेसन्स लिग 2025 को तयारी अब आधिकारिक रूपमा सुरु भइसकेको छ। बङ्गलादेशको ढाकामा कार्तिक 5 देखि 11 सम्म, अक्टोबर 22 देखि 28 सम्म हुने यो प्रतियोगिताको लागि चाहिँ नेपालले 18 जना खेलाडीहरूलाई ट्रेनिङ क्याम्पमा बोलाएको छ। कन्फ्युज नहुनुहोस्, यो फाइनल नेसनल टिम भने होइन, यसबाट पनि छनौट प्रक्रिया अझ नै बाँकी छ। यो 18 जनाको स्क्वाडले अहिले प्रारम्भिक चरणको प्र्याक्टिस गर्दैछ। सर्भ रिसिभ ड्रिलहरू भयो, ब्लकिङ, कोअर्डिनेसन, स्पाइकिङ पावर अनि डिफेन्सिभ कभरेज जस्ता यो डेली सेसन्सहरूमा चाहिँ अहिले प्रशिक्षक भरत यादव र सहायक प्रशिक्षक उत्सव खड्काले चाहिँ टिमलाई रोटेसन डिसिप्लिन, कोर्ट पोजिसनिङ अनि क्विक अट्याक रिफाइन गरिरहेका छ भनौँ, आफूलाई काम लाग्ने कुराहरू। र लास्टमा आफूलाई चाहिने ट्रेनिङमा जसले राम्रो गरेका छन् र जो पर्फेक्ट लाग्नेछन् उनीहरूलाई तिनीहरूबाट चाहिँ 12 जना खेलाडीहरू छान्नेछन्। यो प्रशिक्षणमा सहभागी 18 नामहरूमा हुन् अहिले धनबहादुर भट्ट छेत्री, धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल गतराज, रोमन बस्नेत, सुरेन्द्र केसी, शरण सामरी छेत्री, सूर्य विक, शैलेन्द्र यादव, अर्जुन नेपाली, सफल विक, रबिन नगरकोटी, निरूप बस्नेत, हरिहजुर थापा, अभिषेक थापा, सुजन सुनार, विनोद चन्द्र, सन्तोष राई। अब यो टिमको स्ट्रक्चरको बारेमा भन्नुपर्दा चाहिँ अनुभवी र युवा खेलाडीहरूको मिश्रण छ। हेर्नुहोस्, पछिल्लो पटकको राष्ट्रिय टिममा नभएका तर हाल नेपालमा उपलब्ध सबैभन्दा सिनियर खेलाडीहरू चाहिँ डिबी भट्ट र हरिहजुर थापा जस्ता नामहरू नै नेपालको ओल्ड गार्ड हुन्। स्पाइक, प्लेमेकिङ अनि लिडरसिपमा परिचित दुई नाम। त्यसै गरेर पहल गतराज, धीरज काजी बस्नेत, सुरेन्द्र केसी, शरण सामरी छेत्री, शैलेन्द्र यादव, सुनिल बोहरा जस्ता नयाँ पुस्ताका आक्रमण सम्हाल्ने खेलाडीहरू छन्, जसलाई हामी स्पाइकर भन्छौँ। अनि सफल विक, रविन नगरकोटी, निरूप बस्नेत, अर्जुन नेपालीहरूको काँधमा चाहिँ नेपालको डिफेन्समा ढाल बनेर उभिने त्यो जिम्मेवारी छ भने अभिषेक, सुजन अब उनीहरू चाहिँ उदाउँदै गरेका खेलाडीहरू हुन्। धेरैजनाले पछिल्लो समय नेसनल टिमबाट खेलेको हेर्न चाहेका स्टार पछिल्लो समयका सन्तोष राई लिबेरो उनी पनि टिममा समेटेका छन् अनुभवी विनोद चन्दसँगै। अनि एकदमै खुसी लागेको छ कि सबैले युथ लेभलबाट एकदमै प्रशंसा गरेका अलराउन्डर सूर्य विक पनि इन्जुरीपछि आएका छन्। मिडल ब्लक ओपन जताततै राम्रो खेल्छ। गण्डकीका कोच रमेश केसीले एकपटक एउटा इन्टरभ्यूमा चाहिँ रवि केसीको झलक चाहिँ सूर्यमा देखिने भनेका थिए। उनको क्विक स्पाइक पनि यति शानदार थियो कि अन्डर 19 टुर्नामेन्टमा जगदीश गुरुले धेरै पटक तारिफ गरेको मैले सुनेको छु। अनि अर्का रोमन बस्नेत पनि छन्, क्याम्पसम्म आइपुगेका छन् पूर्वका खेलाडी, अलराउन्डरको रूपमा युज गर्न सकिने खेलाडी हुन्। हाई रिच छ उनको, त्यो रिच धेरै राम्रो छ। तर नबिर्सिनुहोस्, यो फाइनल स्क्वाड होइन, यी सबैजनाबाट अझै बेस्ट 12 बन्न सक्नुपर्छ। अन्तिम 12 जनामा को पर्नेछन् को पर्ने छैनन् त्यो अहिले थाहा छैन। यो टिमका अधिकांश खेलाडीहरूको कुरा गर्ने हो भने इमर्जिङ प्लेयरको रूपमा चाहिँ नेपालको अन्डर 20 लेभलबाट नै आफ्नो छाप छाडेका खेलाडीहरू नै रहेका छन्। अन्डर 20 जुन काबा भएको थियो र म त्यसको लागि पनि खुसी छु कि एटलिस्ट सिनियर टिममा उनीहरूलाई ल्याइएको छ यसपटक होइन। लिबेरोदेखि हरेक पोजिसनमा नयाँ खेलाडीहरूलाई समेटिएको छ। युवाहरूको प्रदर्शन हेर्न धेरैजना आतुर पनि छन् र मिडल ब्लकरहरूले नेट डिफेन्सलाई बचाउन सक्यो भने विनोद सन्तोषको डिफेन्सिभ डिगिङ एबिलिटी अनि टिमको ब्याककोर्ट जुन स्टेबिलिटी छ, अट्याकमा जोसको कमी देखिँदैन, प्लेमेकिङमा हरिहजुर स्वयं आइसकेका छन् अनि अन्य युवाहरूको साथ पनि छ उनलाई सेटरहरूको। सो हेर्नको लागि त हामी सबै इच्छुक नै छौँ नेपाललाई धेरै पछि भनौँ न नेसनल टिमको जर्सीमा। खुसी लागेको छ कि यो राइट टाइम थियो युवाहरूलाई प्रमोट गर्ने। एक्साइटेड त यो कुराले बनाएको छ कि लामो अन्तरालपछि नेपालले अन्तर्राष्ट्रिय खेल खेल्दैछ। 2 वर्ष अगाडि श्रीलङ्कामा भएको काभा च्यालेन्ज कपमा खेलेको टिमलाई अहिले तपाईँहरूले कतिले याद गर्नुभएको छ। त्यस टिमका क्याप्टेन मानबहादुर श्रेष्ठदेखि विशाल विक, टेकराज अवस्थी, लोकेन्द्र गिरी, हेमन्त मल्ल, रविन चन्द, सम्राट भण्डारी लगायतका खेलाडीहरू अहिले विदेशमा छन्। यो पलायनले के देखाउँछ भने नेपालको भलिबल ट्यालेन्ट पुल इन्टरनेसनल एक्सपोजरको अभावमा चाहिँ फ्युचर सेक्योर गर्न अर्थात् पैसा कमाउन भन्दै विदेश गएको छ। यसैले अहिलेको ट्रेनिङ क्याम्पमा पनि यङ्स्टर्सहरूको बाहुल्यता छ। त्यो नै कारण हो कि future setter, outside hitter, opposite hitter जस्ता पोजिसन्समा चाहिँ नयाँ युवा पुस्ताहरूलाई ग्रुमिङ गरिरहेको छ नेपाल भलिबल सङ्घले। अब आउँ मुख्य विषयमा, यो टिमप्रति किन नकारात्मकता फैलिँदैछ, I mean किन यो टिमको सेलेक्सन फेयर भएन भनेर सोसियल मिडियामा चाहिँ अहिले हामी जताततै देखिरहेका छौँ त। हुन त यो पहिलो पटक होइन हजुर यस्तो भएको, हरेकचोटि जब नेपालको टिम अनाउन्समेन्ट हुन्छ सधैँ यस्तै नै हुन्छ होइन। त्यो फुटबल होस् कि रिसेन्टली अब समीर तामाङको लागि, आरन थापाहरूको लागि फुटबलमै देखेका थियौँ, असन्तुष्टि देखाएका थिए फ्यानहरूले। अनि क्रिकेटमै पनि इभन हेर्नुहोस् न, यति राम्रो भइरहेछ नि क्रिकेट, त्यहाँ पनि कहिलेकाहीँ होइन प्रत्युष जोशीको अब लास्ट हेर्नु अनिल शाहको बारेमा अझै फ्यानहरूले असन्तुष्टिका आवाजहरू उठाइरहेका हुन्छन्। अहिले भलिबलमा पनि यस्तै चलिरहेको छ र भलिबलमा त्यो पहिलेदेखि नै थियो। र जहाँसम्म मैले सोचेँ भने एज अ स्पोर्ट्स पर्सन म यसलाई नर्मली नै लाग्छु, किनकि नेपालमा होइन यो विश्वभरि नै वर्ल्ड वाइड नै हुन्छ, नेपाल मात्रै अपवाद होइन। अहिले छनौट भएका 18 जनाबाट पनि 6 जना फेरि आउट हुनेछन्, 12 जनाको स्क्वाड मात्रै हुनेछ। र अचम्मको कुरा त त्यही 12 जनाको टिममा फ्यानहरूलाई भने आफ्नो सबै भएभरको फेभरेट खेलाडीहरू अटाउनु छ। हेर्नु, सोसियल मिडियामा अहिले बहस व्यापक छ, विशेष गरी गण्डकी प्रदेशका समर्थकहरूले चाहिँ सेलेक्सन अनफेयर भयो भनेर प्रश्न उठाएका छन्। किन गण्डकीका खेलाडी परेनन् भन्ने उनीहरूको असन्तुष्टि छ। इमोसनल रूपमा त कुरा सही नै हो। हेरौँ, स्वाभाविक नै हो, किनकि हामी सबैजना आफ्नो क्षेत्रका खेलाडीहरूलाई राष्ट्रिय टिममा देख्न चाहन्छौँ एज अ फ्यान है। तर मेरो विचारमा भने यी कुराहरूबाट माथि उठेर हेर्ने हो भने टेक्निकल्ली यो टिम एकदमै ब्यालेन्स नै बनाइएको देखिन्छ। नेसनल टिम सेलेक्सन भनेको क्लब वा कुनै प्रदेशको रिप्रेजेन्टेसन होइन। इन्टरनेसनल कम्पिटिसनमा बेस्ट कम्बिनेसन बनाउनु नै नेसनल टिमको सेलेक्सनको पहिलो जिम्मेवारी मानिन्छ। उदाहरणका लागि मिडल ब्लकरको हाइट र रिच इन्टरनेसनल लेभलमा डिसाइसिभ हुन्छ। हिमाल सुनारी लोकप्रिय नाम हुन्, उत्कृष्ट खेलाडी हुन्, यसमा कुनै पनि दुई मत छैन। तर ब्लक एफिसियन्सी इन्टरनेसनल बेन्चमार्कमा पुग्दैन, यसलाई स्वीकार्नै पर्छ। स्पाइक हाइट, जम्प टाइमिङ अनि क्विक रियाक्सन जस्ता टेक्निकल प्यारामिटर्सहरू हेर्दा चाहिँ सिलेक्सन कमिटीले यहाँ प्र्याक्टिकल निर्णयहरू लिएको छ। यो विडम्बना नै मान्नुहोस्, किनकि हिमाल मलाई पनि धेरै नै प्रिय छ, तपाईँहरूलाई पनि मनपर्ने खेलाडी हुन्। तर तपाईँलाई के मन नपर्न सक्छ भने यो फ्याक्ट हो, जसलाई मैले तपाईँले कसैले पनि नकार्न भने सक्दैन। फेरि तपाईँ आफै सोच्नुहोस् न, कसको ठाउँमा राख्नुहुन्थ्यो? रविन सफल बेस्ट डुओ अहिले पछिल्लो समयको, अर्जुन कसको ठाउँमा राख्नुहुन्थ्यो? किनकि फाइनल 12मा पर्दा त कम्पिटिसन त त्यस्तै टफ छ नि त फेरि। अनि अर्को नाम सन्जु विक्रम शाहको बारेमा देखिरहेको छु। अनुभवी र पछिल्लो समय लयमा पनि छन् सन्जु, यो वास्तविकता हो। फिटनेस वाइज उनी अनम्याच्ड हुन् नेपालमा। तर सिलेक्सन कमिटीले यहाँ फ्युचर ओरिएन्टेड दृष्टिकोण लिएर यङ्स्टर्समा विश्वास गरेको छ रादर देन सन्जु जस्ता अनुभवी खेलाडीहरू। सन्जु आफैलाई पनि यो कुरा थाहा छ कि अब नेसनल टिममा पर्न एकदमै गाह्रो छ भन्ने। होइन भने जब उनी आफ्नो पिकमा थिए नि, आफ्नो प्राइम फर्ममा, त्यो बेलामा धनबहादुर, मानबहादुर जस्ता खेलाडीहरू चाहिँ बेन्चमा हुँदै उनले चाहिँ स्टार्टिङ लाइनअपमा रहेर डेब्यू गरे नेपालमा अगाडि उनीहरूभन्दा पनि। सो त्यो क्यालिबरका खेलाडी हुन् सन्जु। तर सधैँ आफ्नो प्राइममै त कोही पनि भइरहँदैन नि त होइन, सबैको एउटा न एउटा एरा हुन्छ। सन्जुको एरा पनि अब बिस्तारै सकिँदैछ, त्यो उनलाई थाहा छ। अनि जहाँसम्म रेशम सन्त्यालहरूको नाम आइरहेको छ, इक्वली डिजर्भ गर्छन् हेर्नुहोस् यी खेलाडीहरू है, नेसनल टिममा उनीहरू हुनैपर्ने खेलाडीहरू हुन्। तर उनीहरू जस्ता धेरै सिनियर खेलाडीहरूको चाहिँ नेपालमा फ्युचर अनसर्टेन छ। उनीहरू आफै विदेश पलायन हुने नहुने त्यो चक्करमै छन् भनौँ, या विदेश जाने तर्खरमा पनि भइरहेका छन् धेरै जसो। त्योभन्दा त अब अहिले भर्खरै आएका राइज भइरहेका ट्यालेन्टहरूलाई चान्स दियो भने त कम्तीमा फ्युचर पनि सेभ हुन्छ अनि एक्सपोजर पनि पाउने भए युवाहरूले चाहिँ। मेरो चित्त नबुझाइ कहाँ हो थाहा छ? टिम सेलेक्सन त यस्तै नै हुन्छ हेर्नुहोस्, जहाँ पनि जुनसुकै स्पोर्ट्समा पनि कम्बिनेसन इम्पोर्टेन्ट हुन्छ, कोही पर्ने कोही छुट्ने यो त स्वाभाविक हो, त्यसैले त यो स्पोर्ट्स हो। तर के भलिबल समर्थकहरूले या भनौँ भलिबलको त्यो पेजहरू हुन्छ नि, इन्फ्लुएन्सर्सहरू, अब उनीहरूलाई समर्थक त के भनौँ, जे होस् उनीहरूलाई भलिबलको समर्थक त नभनौँ, जे होस् खेलाडीको समर्थकले यो टिमलाई चाहिँ पोलिटिकल्ली सिलेक्सन भयो, खत्तम स्क्वाड रहेछ, यसलाई त कसले जित्छ, या झुर टिम होइन, यसरी डिसमिस गरिरहेका छन्, हेपिएका शब्दहरू प्रयोग गरिरहेको देखेँ मैले। तर यो कुरा नबिर्सिनु साथीहरू कि यो टिम हाम्रो राष्ट्रिय टिम हो। यो टिमले पनि नेपालकै झन्डा मुनि रहेर नै एरिनामा खेल्दैछ। हाम्रा खेलाडीहरू लगन र मेहनतले यहाँसम्म आइपुगेका हुन्, उनीहरूको मनोबल घटाउने काम नगरी बरु समर्थन गरौँ होइन। क्रिकेट वा फुटबलमा पनि जब स्क्वाड अनाउन्स हुन्छ नि, धेरै विवादहरू हुन्छ, कन्ट्रोभर्सी हुन्छ, तर अन्तिममा असन्तुष्टि आफ्नो ठाउँमा, तर देशको टिम भइसकेपछि उनीहरू कम्तीमा ज्यान दिएर समर्थन गर्छन्। भलिबल समर्थकहरूले कहिले बुझ्ने यो कुरा? म आफै पनि गण्डकीबाट पहिला पनि सोच्थेँ क्या, सन्जु, हिमालय, रविहरू किन पर्दैनन् पहिला। इभन रविको त त्यत्रो ऊ नै भाइरल नै बनाउनु भयो तपाईँहरू आफैले होइन, हिमाल सबैको भाइरल। तर लजिकली यसो सोच्यो भने त गण्डकी आज टिम राम्रो युनिट हो नि त, इन्डिभिजुअली लगभग सबै खेलाडीको स्तर नेपालमा त सिमिलर नै छ हेर्नुहोस्। अनि त्यसमा जब तपाईँलाई विभागलाई प्राथमिकता दियो भन्नुहुन्छ, अनि विभागले नै त रेगुलरली ट्रेनिङ गराएर यत्रो खेलाडीहरू राखिरहेको छ, उनीहरू त स्वतः प्राथमिकतामा रहन्छ। यसरी बुझ्नुहोस् कि राम्रा खेलाडीहरूलाई छानेर अन्तत लैजाने त विभागले नै हो त, विभागले जस्तो पाए त्यस्तै खेलाडीहरूलाई त छानेर लैजाँदैन आफ्नो टिममा सधैँ होइन, राम्रैलाई लैजान्छ भनेपछि राम्रोलाई छान्नु के गलत भयो त? त्यसैले म यति चाहन्छु कि क्रिकेट फुटबल जस्तै भलिबल फ्यानहरूले पनि अब चाहिँ आफ्नो टिमलाई, अब भनौँ भलिबललाई अनकन्डिसनल सपोर्ट गर्नु पर्यो कि। दुःखदका साथ भन्नुपर्छ, भलिबलमा मैले यही भावना देखिनँ है, किनकि म भलिबलमा आएपछि पहिलोपटक त नेसनल टिम देख्दैछु मैले होइन। म त आफै क्युरियसमा थिएँ कि नेसनल टिम त अनाउन्स भयो अब फाइनली यति समयपछि, अब भलिबलको फ्यानहरूको रियाक्सन के हुने होला, कस्तो हुने होला। तर अचम्म लाग्यो, मैले यो चाहिँ कल्पना गरेको थिइनँ। भलिबल फ्यानहरू भलिबल एज अ स्पोर्ट्स भन्दा पनि इन्डिभिजुअल प्लेयरको धेरै फ्यानहरू हुँदो रहेछन् जस्तो लाग्यो मलाई चाहिँ है। म त भन्छु खेलाडीलाई भन्दा पहिला स्पोर्ट्सलाई माया गर्नुहोस्, भलिबललाई माया गर्नुहोस्। खेलाडीहरू त आउने जाने त्यो एरा चलिरहन्छ क्या। प्रिय समर्थकहरू, यदि आज गण्डकीको फ्यानहरू भएर आफ्नो खेलाडी नपरेको भन्दै असन्तुष्ट तपाईँहरू जनाउँदै हुनुहुन्छ, भोलि सुदूरपश्चिम, मधेस, लुम्बिनी, कर्णाली सबैले यस्तै गर्ने हो भने के हुन्छ होला सोच्नुहोस्। यसरी भलिबलको स्पिरिट नै कमजोर हुने भयो नि त, यो त गलत संस्कार हो नि त। आफ्नो नेसनल टिमका खेलाडीहरूलाई हौसला भन्दा निराश बनाउने संस्कार गलत होइन त? प्रोफेसनलिजम अनि डिसिप्लिनका कुराहरू हामी गर्छौँ, त्यो चाहिँ हामी फ्यानहरूले चाहिँ देखाउनु पर्दैन र हजुर, के लाग्छ? व्यावसायिक जीवन पो विभागीयता होइन भने धनबहादुर भट्टदेखि सफल विकाससम्म सबै गण्डकीकै होइनन् र? अनि अरू सबै खेलाडी हाम्रै नेपाली खेलाडी होइनन् र? म फेरि भन्दैछु, केही नामहरूमा मैले पनि चित्त नबुझाएको होला मेरो ओपिनियनमा पनि होइन, तर अब नेसनल टिम सिलेक्सन भइसकेपछि यसरी डिमोरलाइज नगरौँ न साथीहरू। हो, दुई चारजना राम्रा खेलाडी छुटेका होलान्, त्यो वास्तविकता हो। तर यदि म तपाईँलाई नै सोधेँ भने यो स्क्वाडबाट कसलाई किन, कसको ठाउँमा कसरी, के कारणले रिप्लेस गर्नुहुन्छ त्यो पनि लेख्नु होला त। त्यसो भए त मलाई एकचोटि बुझ्न मन लाग्यो को चाहिँ अनडिजर्भिङ रहेछन् त्यो टिममा, हेर्नु होला त। हेर्नुहोस्, मेरो चासो को पर्यो को परेन त्यो होइन, यति हो कि टिमलाई यस्तो उस्तो यो त तथानाम गरेर गाली चाहिँ नगरिदिनुहोस्। नेसनल टिम हो, त्यो फ्ल्यागको रेस्पेक्ट गर्नुहोस् कि ब्याचको।
नामै नसुनेको खेलाडीहरूलाई राखे भन्नुभएको छ। कसको नाम सुन्नु भएन तपाईँले? नाम सुनेकाहरू त देख्नु भएन अस्ट्रेलिया जापानतिर? के गर्नुहुन्छ त उनीहरूको सुनेर? अब यिनीहरूले नै हो नाम पाउनुपर्ने, चान्स पाउनुपर्ने यिनीहरूले नै हो। आफ्नो नाम सुनाउने मौका पनि त पाउनु पर्यो अब युवाहरूले। फेरि कसको नाम सुन्नु भएन तपाईँले त्यो कमेन्टमा त्यो पनि लेख्नु होला त, म पनि एक एक गर्दै रिप्लाई दिन्छु है। कसको नाम चाहिँ सुन्नु भएको रहेनछ। अझ यहाँ सबैभन्दा ठुलो दुःख त कहाँ लाग्यो थाहा छ? यहाँ पर्सनल अनलाइन बुलिङ भइरहेको छ, व्यक्तिगत रूपमै तथा नाम गरिरहेको गालीहरू देखेँ मैले, होइन। This is serious issue है। साइबर केस नै लाग्न मिल्ने खालका टिका टिप्पणीहरू देखेँ मैले। स्पेसल्ली धीरज काजी बस्नेतको नामलाई तोकेर उनलाई चाहिँ अनलाइन अब्युज गरिएको छ। विभागीय टिममा पर्याप्त प्लेइङ टाइम नपाएको सत्य हो उनले, होइन। गेम टाइम धेरै पाएका छैनन्। त्यही ल्याक अफ गेम टाइमले गर्दा नै उनले आफ्नो फुल स्पाइकिङ रिदम वा भनौँ गेम कन्सिस्टेन्सी त्यो देखाउन नसकेका होला, यो स्वीकार्न सकियो। तर स्पोर्ट्समा एउटा पोटेन्सियल भन्ने पनि वर्ड हुन्छ हेर्नुहोस्। फेरि तपाईँ हामीसँग त्यो अधिकार नै छैन कि कसलाई को राम्रो को नराम्रो भनेर जज गर्नको लागि। त्यसको ड्युटीको लागि त ऊ यत्रो सेलेक्टर्स कमिटी प्यानलहरू छँदैछ त, यत्रो जसले 20-25 वर्ष काम गरेर भलिबल खेलेरै आउनु भएको छ सबै गुरुहरू, होइन। तर म विश्वासका साथ के भन्न सक्छु थाहा छ, धीरज जसलाई तपाईँले यसरी भन्दै हुनुहुन्छ नि अहिले, ऊ नेक्स्ट जेनेरेसनको भलिबल लिडर हो। किन? जस्ट म धेरै भन्दिनँ, तिनवटा तपाईँलाई एक एक पोइन्टको इक्जाम्पल मात्रै दिन्छु। एक त उनले उमेर समूहको कप्तानी पनि गरिसकेका छन्, त्यसमाथि उनी अरू जस्तै विदेश नगएर नेपालमै लङ लास्टिङ भलिबल खेल्न सक्ने खेलाडी हुन्। अनि तेस्रो, उनले भलिबललाई मेन स्ट्रिम स्पोर्ट्समा पुर्याउने पोटेन्सियल राख्छन्। अब मैले भनिदिएँ यो कुराहरू पछि तपाईँले बिस्तारै बुझ्दै जानुहुनेछ टाइम आएपछि, होइन, किनभने भनेर। मैले सधैँ धीरजमा एउटा खेलाडी मात्र होइन, नेपाली भलिबलमा सधैँ अभाव रहेको चाहिएको जुन छ नि भलिबलको ब्रान्ड, फेस, पोस्टर बन्न सक्ने, अट्र्याक्ट गर्न सक्ने सबैलाई, होइन, त्यो पोटेन्सियल मैले उनमा चाहिँ देखेको छु। त्यसैले फ्युचर क्याप्टेन्सी मेटेरियल पनि मान्छु म उनलाई। म त भन्छु तपाईँले आउने नेपालको नेक्स्ट जेनेरेसनको भलिबलको नेसनल टिमको क्याप्टेनको रूपमा 100% धीरज काजी बस्नेतलाई देख्नुहुनेछ। This is written in the stars. यो अहिले होइन, फेरि आउने पछि वर्षहरूमा कुनै न कुनै दिन देख्नुहुनेछ मजाले। थाहा भइहाल्छ के त्यो उनको करिजमा, कोर्टमा प्रेजेन्स, होइन, रोटेसनको समयमा टिममेटलाई जसरी अर्गनाइज गर्ने स्टाइल, र्यालीको क्रिटिकल मोमेन्टहरूमा डिसिजन मेकिङको स्किल, यी सबै कुराले धीरजलाई नोटिसेबल बनाउँछ। अब यो नोटिस मैले मात्र गरे अब एउटा कुरा होइन, त्यो मलाई त अचम्म लाग्छ अरूले किन नगरेको थियो, मैले के त मैले नबुझे हो। तर मैले अब हाम्रो स्पोर्ट्स जर्नलिस्टको फ्रेटर्निटी भयो, अरू खेलकुद बुझेका, भलिबलमा बुझेका, जो अलिक पढे लेखेका छन्, जो अलिकति प्रोफेसनलिजमलाई मान्छन्, मैले उनीहरूलाई सोद्धाखेरि पनि धीरजमा उनीहरूले पनि ठ्याक्कै त्यही नोटिस गरेको हुँदो रहेछ। को रङ हुन सक्छ त यसमा, अब मलाई पनि थाहै भएन। अब जहाँसम्म क्याप्टेन्सीको कुरा आइहाल्यो, को बन्ला त अबको नेपालको कप्तान? यो ओपन क्वेसनमा डिस्कस गरौँ न त, होइन। सो अहिलेसम्म टिमको क्याप्टेन घोषणा भएको छैन, अन्तिम 12को नाम फाइनल भएपछि कप्तान पनि तोकिनेछ। अहिले तपाईँले हामीले गर्ने भनेको गेस मात्रै हो। टिमको क्याप्टेन कस्तोलाई बनाइन्छ? वर्ल्ड स्पोर्ट्समा हेर्ने हो भने पनि केही क्राइटेरियाहरू छन्, जस्तो कि जो सिनियर छ, एक्सपिरियन्स छ, लिडरसिप क्वालिटी जसमा छ, मिडिया म्यानेजमेन्टदेखि जोसँग इङ्ग्लिस ल्याङ्ग्वेज या भाषाको भनौँ न कुनै पनि भाषाको राम्रो दखल छ, जसलाई टिमका अन्य साथी खेलाडीहरूले सम्मान पनि दिन्छन् भनेको सुन्छन्, त्यस्तो खेलाडीहरूलाई सामान्यतया कुनै पनि स्पोर्ट्स टिमको क्याप्टेन बनाइन्छ। अब नेपालको भलिबलमा के कस्तो छ I don't know, किनकि म आइसकेपछि त पहिलोचोटि त टिम बन्दैछ, योभन्दा अगाडि कसरी हुन्थ्यो मलाई थाहा छैन खासै। तर यदि नेपाली भलिबलमा पनि यही क्राइटेरियाहरू हुने हो भने चाहिँ मलाई लाग्छ केही नामहरू छन् जसमा डिस्कसन होला, सङ्घका मान्छेहरूको बिचमा, सङ्घका प्रतिनिधिहरूको बिचमा छलफल हुन्छ, त्यसपछि सर्वसहमतिमा हुनु पर्यो क्याप्टेन छानिने विषय, होइन। सो सम्भावित दावेदारहरूमा चाहिँ म अहिले देख्छु डिबी भट्टको नाम सबैभन्दा अगाडि, त्यसपछि हरिहजुर थापा पाउँछ आफै फर्ममा क्याप्टेन हुने नै छन्, र धीरज काजी बस्नेत पनि भविष्यको विकल्प हुन्, किनकि जो अलरेडी युथ लेभलको क्याप्टेन भइसकेका छन्, होइन। सो मलाई लाग्छ यी नामहरूमा चाहिँ अलिकति बेसी नै छलफल होला। यदि मेरो अनुमान सोध्नुहुन्छ भने र सबै मेरिटलाई मैले एनालाइसिस गरेँ भने चाहिँ डिबी भट्ट नै नेपालको अबको कप्तानको लागि सबैभन्दा बढी हकदार छन्, यस्तो मलाई लाग्छ। I might be wrong, तपाईँलाई चाहिँ के लाग्छ त्यो लेख्नु होला, तपाईँको लागि को हुनुपर्छ क्याप्टेन? अन्तिममा साथी हो, नेपाली भलिबलको वर्तमान टिमलाई हेर्दा चाहिँ असन्तुष्टि, विवाद, बहस यी प्राकृतिक स्वाभाविक कुराहरू, त्यसमा जाँदिनँ म। तर एउटा कुरा के बिर्सिनु भएन भने यो टिमले हाम्रो देशलाई रिप्रेजेन्ट गर्छ। एकता खै यस्तो समयमा राष्ट्रिय एकता खै, भावना खै गाइज, देख्नु भएन नेपाल वेस्ट इन्डिजको लागि कस्तो भइरहेछ, क्रिकेटको फ्यानहरूले एउटा देखाइरहेको छन् फुटबल, why volleyball सधैँ भने किन तपाईँहरू मिल्न सक्नुहुन्न कि भलिबल त्यस्तो खेल हो, भलिबलमा सर्भ एरर हुनसक्छ, नेट टच भएको गल्ती होला, रोटेसन फाउल पनि हुनसक्छ, होइन। तर समर्थन र विश्वासमा कमजोरी देखाउनु त भएन नि। त्यसैले हरेक ब्लकमा, हरेक स्पाइकमा, हरेक डिगमा हाम्रो नेसनल टिमका खेलाडीहरूलाई चाहिँ हामी सबैको समर्थन चाहिन्छ। जय नेपाल, पिस, thank you.